Back to One the Tutor. आजको भिडियोमा फेरि हामीले युनिट टूलाई नै कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडिको पार्टमा हामीले प्रब्लम 2.11सम्म सल्भ गरेको छौँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। आज भने प्रब्लम 2.12 छ। त्यसको क्वेसन पनि सेम हामीले अगाडि प्रब्लम 2.10, 2.9 त्यसमा गरेको जस्तै हो, केही डिफ्रेन्ट छैन। हामी त्यही पनि सल्भ गरेर हेरौँ। के भनेको छ भन्दा, Ilam Tea Company plans to raise an additional fund 10 million through right offering. अब हाम्रो एडिसनल फन्ड निडेड कति रहेछ? एडिसनल फन्ड निडेड भनेको कति रहेछ त? 10 मिलियन रहेछ, 10 मिलियन। अनि एडिसनल फन्ड 10 मिलियन रहेछ। करेन्ट मार्केट प्राइस कति रहेछ? 250। Current market price P0 भनेको कति रहेछ? 250 रहेछ। It has 2 lakh shares outstanding. Number of shares outstanding, number of shares outstanding भनेको कति रहेछ त? 2 लाख रहेछ। Stockholders are offered a new share at a price. New सेयरलाई चाहिँ यो प्राइसमा भन्यो भने त्यो के हुन्छ त? सब्सक्रिप्सन प्राइस हुन्छ क्या। सब्सक्रिप्सन प्राइस अथवा न्यू सेयर प्राइस पनि भन्न मिल्यो। न्यू सेयर प्राइस पिएस भनेको चाहिँ हाम्रो कति हुन्छ त? 100। You are asked to answer following question. अब फलोइङ क्वेसनको चाहिँ एन्सर हामीले दिनु पर्यो। एमा हामीलाई के सोधेको छ भन्दा, how many new shares will have to be sold to raise required fund? यदि फन्ड रेज गर्नको लागि हामीले कतिवटा सेयर चाहिँ बेच्नुपर्छ भन्यो। Number of new share required के हो त? फर्मुला भनेको fund available divide by subscription price. Fund needed अथवा fund available divide by subscription price भनेको कति हो? 10 million. 10, 1, 2, 3, 4, 5, 6। Subscription price भनेको 100। 1, 2, 3, 4, 5, 1 लाखवटा सेयर चाहिँ के चाहिँदो रहेछ त? हामीलाई 10 मिलियन फन्ड रेज गर्नको लागि चाहिँदो रहेछ। अब हामीलाई बी नम्बरमा के सोध्यो भन्दा, how many rights will be required to purchase a new share? अब एउटा सेयर किन्नको लागि हामीलाई कतिवटा राइट चाहिँदो रहेछ भन्यो। नम्बर अफ राइट भनेको ह्यास के हो त formula? Number of share outstanding, number of share outstanding divide by new share issued, new share issued. Number of share outstanding भनेको कति छ हाम्रो यहाँ? 2 लाख। न्यू सेयर रिक्वायर्ड भनेको 1 लाख भनेपछि दुईवटा राइट चाहिँ के रहेछ त? हामीलाई एउटा सेयर किन्नको लागि दुईवटा राइट चाहिँदो रहेछ। सीमा सोध्यो हामीलाई theoretical value of right. राइटको theoretical value के हुन्छ? थ्योरिटिकल भ्यालु भनेको VR, P0 minus PS hash plus one. P0 भनेको हाम्रो कति छ? 250 minus 100 divide by hash भनेको 2 plus 1, 150 divide by 3 भनेको रुपिज 50 चाहिँ हाम्रो थ्योरिटिकल भ्यालु अफ राइट रहेछ। अब डीमा हामीलाई सोध्यो ex right price. Ex right price PE भनेको के हो त भन्दा P0 minus VR, 250 minus 50 गरेर रुपिज 200 चाहिँ हाम्रो एक्स राइट प्राइस रहेछ। अब हामीलाई इमा के सोध्यो भन्दा, जनकले चाहिँ 100वटा सेयर रहेछ इलाम टी कम्पनीको जनकसँग। त्यसको टोटल एसेट्समा क्यास ब्यालेन्स 15,000 रहेछ। अब राइट अफरिङभन्दा अगाडिको चाहिँ त्यसको टोटल वेल्थ निकाल भन्यो। Total wealth before right offering. Right offering के हुन्छ त भन्दा पार्टिकुलर्स, यो त अब हजुरहरूलाई यादै भइसक्यो होला के के राख्ने भनेर। भ्यालु अफ सेयर।
N into P0। N भनेको यहाँ कति दिएको छ? Number of shares 100, 100 into 250 गर्दाखेरि 25,000 चाहिँ यसको भ्यालु अफ सेयर रहेछ। अब हाम्रो यहाँ क्यास ब्यालेन्स दिएको छ भने त्यो त एड हुन्छ भनेर हामीले अगाडि नै सिकिसकेको छौँ। एड क्यास ब्यालेन्स कति दिएको रहेछ? क्यास ब्यालेन्स यहाँ 15,000, 15, 1, 2, 3। अब यो नै यति नै के हुने भयो त? यसको टोटल वेल्थ हुने भयो। 25 र 15 40, 1, 2, 3। अब एफमा फेरि हामीलाई राइट अफरिङ गरिसकेको केस थियो। राइट अफरिङ गरेको केसमा चारवटा केस हुन्छ भनेको थिएँ मैले जहिले पनि। अब total wealth after right offering, right offering गरिसकेपछिको। अब एउटा फर्स्टको केस के दिएको छ? He exercise all his right, he exercise all his right। अब यसले चाहिँ आफ्नो सबै राइटहरूलाई चाहिँ एक्सर्साइज गर्यो रे, होइन? एक्सर्साइज गर्यो भनेको यसले राइटको प्रयोग गरेर अब नयाँ सेयर किन्यो भनेको के हुन्छ यहाँ? भ्यालु अफ सेयरमा एन। अब यतिवटा त हामीसँग छँदैछ, होइन? यतिवटा सेयर त हाम्रो छँदैछ। अब फेरि यसले यो सेयरको प्रयोग गरेर नयाँ सेयर किन्ने हो नि त। अब यो राइट र सेयरको प्रयोग गरेर। सो यति त हामीसँग पहिले छँदैछ। अब एक सबै राइटलाई एक्सर्साइज गऱ्यो भने यो सबै एनलाई चाहिँ एक्सर्साइज गर्यो, divide by hash into exercise गरेपछिको प्राइस के हुन्छ त? पिई हुन्छ। भनेको एन भनेको 100 plus 100 divide by 2 into PE भनेको हाम्रो कति छ? 200। गर्दा कति आउँछ? 25,000 है, सरी, 330,000 चाहिँ हाम्रो के आउँछ त? प्राइस आउँछ। 100 plus 100 divide by 2 into 200, 30,000 आउँछ। अब यसमा हाम्रो अर्को के हुन्छ? एड क्यास ब्यालेन्स हुन्छ। क्यास ब्यालेन्स भनेको हामीलाई कति दिएको छ? 15,000 दिएको छ। अब हामीले हाम्रो राइटहरू सबै एक्सर्साइज गरिसकेपछि त हामीले केही क्यास त तिर्नुपर्छ, होइन? सेयर होल्ड गर्दा त हामीले केही क्यास तिर्नुपर्छ। तिरेको अमाउन्टलाई हामीले के गर्छौँ? लेस क्यास पेमेन्ट। कति क्यास तिर्छौँ भन्दा हो यति होल्ड गरेको नयाँको एन बाई ह्यास। अब पैसा तिर्दाखेरि हामीले के प्राइसमा तिर्छौँ भन्दा सब्सक्रिप्सन प्राइसमा। नयाँ सेयरको लागि त प्राइस सब्सक्रिप्सन प्राइस हो नि त। So 100 by 2 into 100, 5,000 चाहिँ हामीले तिर्ने भयौँ। अब टोटल वेल्थ भनेको फेरि पनि हाम्रो कति नै हुने भयो त? 40,000 नै हुने भयो। अब अर्को केस हामीलाई के दिएको छ भन्दा he sells all his right रे के। He sells all his right। अब सबै राइट बेच्यो भने के हुन्छ? पार्टिकुलर। अब भ्यालु अफ सेयर भनेको सबै बेच्यो। अब सबै बेच्यो भने यो एनै बेच्यो, के प्राइसमा? पिई प्राइसमा। 100 इन्टु 200 गर्दा 20,000। त्यसपछि एड क्यास ब्यालेन्स त छँदैछ। क्यास ब्यालेन्स भनेको हाम्रो कति छ? 15,000 त छँदैछ। अब सब राइट हामीले बेचेपछि अर्को एउटा के कुरा पनि एड हुन्छ हाम्रो भन्दाखेरि cash receipt by selling right। अब राइट बेचेपछि त हामीलाई क्यास रेसिप्ट हुने भयो बाई सेलिङ राइट। अब कति त कति एन सबै बेच्यौँ, कुन प्राइसमा भन्दा भ्यालु अफ राइट भिआरमा। एन भनेको 100 इन्टु भिआर भनेको कति छ हाम्रो? 50 गर्दा 5,000। टोटल वेल्थ भनेको हाम्रो कति आयो? 35-40 हजारै आयो टोटल वेल्थ। अब अर्को कुरा हामीलाई के छ भन्दा he sells 90 right, he sells 90 right and exercise 10 right, exercise 10 right। अब यो केसमा के हुने भयो? Particulars value of Stock. Value of stock भनेको एन हामीसँग पहिला आफ्नो टोटल त छँदैछ। अब हामीले एक्सर्साइज गऱ्यौँ 10वटा भनेपछि हाम्रो 10 डिभाइड बाई ह्यास भनेको कति हो? 2 इन्टु अब पिई प्राइसमा 200 गर्दाखेरि कति आउँछ? 21,000 चाहिँ हाम्रो भ्यालु अफ स्टक आउँछ। एड अब हामीलाई क्यास ब्यालेन्स दिएको छ। क्यास ब्यालेन्स हामीलाई कति दिएको छ भन्दा 15,000 क्यास ब्यालेन्स दिएको छ। अब त्यसरी नै फेरि हामीले सब 90वटा राइट सेल गरेपछि त हामीलाई क्यास रेसिप्ट आयो नि त। Cash receipt by selling right, by selling right cash receipt हामीलाई कति भयो? अब एन इन्टु भिआरमा हुने भयो। 100 इन्टु भिआर भनेको हाम्रो कति छ? 50 छ होइन। Cash receipt by selling right भनेपछि 90। अब हामीले कतिवटा बेचेको छौँ यहाँ? 90वटा, यहाँ 100 हुने भएन। 90 इन्टु भिआर भनेको हाम्रो कति हो प्राइस? हामीले अगाडि निकालेको छौँ त भिआरको प्राइस 50। 90 इन्टु 50 गर्दा 4500 चाहिँ हाम्रो यो हुने भयो। अब हामीले अर्को कुरा के गर्नु पऱ्यो त? लेस गर्नु पऱ्यो। एक्सर्साइज गरेको केसमा हाम्रो क्यास लेस पनि गर्नुपर्ने हुन्छ। Payment for purchase, payment for पर्चेजको चाहिँ हामीले लेस गर्नुपर्छ। कति त भन्दा एन भनेको हाम्रो कति हो? 10 बाई 2 इन्टु अब कुन प्राइसमा भन्दा सब्सक्रिप्सन प्राइसमा 10 बाई 2 इन्टु 100 गर्दा 500 चाहिँ हामीले लेस गर्नु पर्यो। टोटल वेल्थ भनेको हाम्रो कति आउने भयो अब? 21,000 plus 15,000 plus 4,500 minus 500 गर्दा 40,000 चाहिँ हाम्रो टोटल वेल्थ आउने भयो। अब अर्को लास्ट केस भनेको के छ हामीलाई जहिले पनि हुने नै? He neither sells nor exercise the right, nor exercise the right. अब यसले केही पनि गरेन भनेपछि के हुने भयो? भ्यालु अफ स्टक भनेको एन इन्टु पिई, 100 इन्टु 200, 2 1 2 3 4। अर्को एड क्यास ब्यालेन्स हुने भयो। क्यास ब्यालेन्स कति त? 15,000 दिएको छ। अब टोटल वेल्थ भनेको हाम्रो कति भयो त? 35,000 भयो। टोटल वेल्थ भनेको हाम्रो 35,000 भयो हो। यसरी चाहिँ हामीले यो न्युमेरिकलहरू चाहिँ सल्भ गर्न सक्छौँ। यो इम्पोर्टेन्ट पनि छ यो च्याप्टरबाट। मैले भन्दै आएको यसको आन्सर, यसको आन्सर, यसको आन्सर, यसको आन्सर सेम भयो भने हाम्रो मिल्छ, यो लास्टको मात्रै आन्सर डिफ्रेन्ट आउँछ। यसरी चाहिँ हामीले प्रब्लम 2.12 सल्भ गर्न सक्छौँ। अब प्रब्लम 2.13 सल्भ गर्दा चाहिँ, 2.13 सल्भ गर्दा Mahila Inventory System has announced a right offer. The company has announced that it will take 4 right. अब एउटा नयाँ सेयर किन्नको लागि के चाहिँदो रहेछ त भन्दा चारवटा राइट चाहिँदो रहेछ। नम्बर अफ राइट ह्यास भनेको 4 रहेछ। इन the subscription price 30 रहेछ। सब्सक्रिप्सन प्राइस भनेको कति रहेछ? सब्सक्रिप्सन प्राइस पिएस भनेको कति रहेछ? रुपिस 30 रहेछ। अनि अब अर्को के दियो त भन्दा at the close of business the day before the ex right day, ex right day भन्दा अगाडि चाहिँ यो कतिमा बेचिरहेछ भन्दा 60मा। Selling price of stock, selling price of stock P0 भनेको कतिमा बेचिरहेको रहेछ? 60मा बेचिरहेको रहेछ। The next morning you notice the stock sells for 54 per share and right sells for 5 each. अब यहाँ के भएछ भन्दा selling price of stock ex राइटको बेला भनेको एक्स राइट भन्ने बित्तिकै पिई हो। Selling price of stock or ex right price, ex right price PE भनेको कति भएछ? 54 भएछ। अनि selling price of right, selling price of right or market value VR भनेर कति भएछ त भन्दा 5 रुपियाँ भएछ। यति केस त हामीलाई दियो।
अब हामीले खास एक्चुअलमा internal market value as selling price of right VR कति हो भनेर निकाल्नु पर्यो। So now value of right VR निकाल्नु पर्यो। PE equals to P0 minus VR भन्ने फर्मुला हो कि होइन? पिई भनेको कति छ? 54। P0 भनेको हामीलाई कति दिएको छ? 60 minus VR। VR भनेको 60 minus 54। Therefore VR भनेको कति हो त हाम्रो? 6 हो। 60 माइनस 54 भनेको 6। भिआरको भ्यालु 6। अथवा हामीले यो भिआरको भ्यालु कसरी पनि निकाल्न सक्छौँ भन्दा भ्यालु अफ राइट भिआरको फर्मुला के हो त? P0 minus PS divide by hash plus 1। P0 भनेको हाम्रो कति छ? 60 माइनस 30 डिभाइड बाई ह्यास भनेको 4 प्लस 1। 30 डिभाइड बाई 5 भन्दा 6। यसरी पनि हामीले भ्यालु अफ राइट चाहिँ दुइटै तरिकाले निकाल्न सक्छौँ, पिईको सहायताले या P0 र पिएसको सहायताले निकाल्न सक्छौँ, होइन? अब यति भइसकेपछि भ्यालु अफ राइट हामीले खासको इन्ट्रिन्सिक भ्यालु त निकाल्यौँ। अब यो केसमा के छ भन्दा मैले यहाँ हजुरहरूलाई सोधेको छ, are the stock or the right correctly price छ कि छैन, अनि योबाट चाहिँ हामीले कुन खाले प्रफिट, कस्तो खाले प्रफिट निकाल्न सक्छौँ, कति प्रफिट निकाल्न सक्छौँ भन भनेको छ, होइन? सिन्स, होइन, since market price of right के छ? Market price of right is 5। Market price राइटको के छ? 5 छ, which is less than हाम्रो इन्ट्रिन्सिक भ्यालु, होइन, intrinsic value of VR 6। अब हाम्रो मार्केटको भ्यालु त कम छ नि त, हाम्रो इन्टर्नल इन्ट्रिन्सिक भ्यालु त धेरै छ। यस्तो केसमा के हुन्छ? अन्डर भ्यालुड हुन्छ भनेर हामीले पढेको छौँ। मार्केटको भ्यालु कम भयो भने यो सिचुएसनमा हामीले के गर्नुपर्छ त? बाई गर्नुपर्छ। यो चाहिँ कम भयो। अनि अब योबाट के थाहा पायो भने भन्दा the rights are under priced रहेछ भनेर हामीले थाहा पायौँ। अब बाई क्वेसन, होइन, we can अब हामीले कसरी इमिडिएट प्रफिट क्रिएट गर्न सक्छौँ भन्दा we can create immediate profit on the ex right day। अब if stock is, अब स्टक चाहिँ एक्स राइटको बेलामा रुपिज 54मा चाहिँ बिक्री भइरहेछ भने हामीले चाहिँ त्यति बेला चाहिँ प्रफिट क्रिएट गर्न सक्छौँ र rights are selling for ₹5 by executing the following। अब तलको ट्रान्जेक्सन चाहिँ हामीले एक्जिक्युट गरेर इमिडिएट प्रफिट लिन सक्छौँ, जति बेला चाहिँ स्टक चाहिँ 54मा बेचिरहेछ र त्यसको राइटको प्राइस चाहिँ 5 छ। कस्तो खाले ट्रान्जेक्सन भन्दा हामीले बाई अब four right in market, four right in market। अब मार्केटमा चाहिँ नम्बर अफ राइट भनेको कति छ? चारवटा हो नि त। चारवटा राइटलाई चाहिँ हामीले कतिमा किन्न सकिरहेछौँ मार्केटमा? 5 रुपियाँमा। चारवटा राइटलाई मार्केटमा 5 रुपियाँमा किनिरहेछौँ भनेपछि टोटल 20 रुपियाँमा किनिरहेछौँ। अनि अब सब्सक्रिप्सन प्राइस कति छ हाम्रो? Subscription price that is used to purchase 30 रुपियाँ चाहिँ सब्सक्रिप्सन प्राइस छ। अब सब्सक्रिप्सन प्राइस चाहिँ यति छ, मार्केटमा यतिमा बेच्न पाइरहेछौँ। अनि हामीले अब मार्केटमा कतिमा सेल गरिरहेछौँ भन्दा sell the share in market for, मार्केटमा कतिमा बेचिरहेछौँ? 54मा बेचिरहेछौँ। नाउ अब यति भइसकेपछि हाम्रो प्रफिट निकाल्ने कसरी हो त भन्दा Receipt minus paid minus paid भनेको रिसिप्ट हामीले मार्केटमा कतिमा बेचिरहेछौँ सेयर? 54मा बेचिरहेछौँ। अनि हामीले कति तिर्नु पर्यो भन्दा सब्सक्रिप्सन प्राइसमा त हामीले आफूले किन्ने हो, सो सब्सक्रिप्सन प्राइस माइनस गर्ने। अनि हामीले कति रुपियाँमा चाहिँ अब राइट किनिरहेछौँ मार्केटमा भन्दा 20 रुपियाँमा गरेर 4 रुपियाँ चाहिँ हामीलाई के हुने रहेछ त? फाइदा हुने रहेछ। यसरी चाहिँ हामीले यो क्वेसन आयो भने सल्भ गर्न सक्छौँ। खासै गाह्रो छैन, अलिकति थ्योरिटिकल नलेज चाहिँ यसमा बुझ्नुपर्ने कुरा मात्र छ होइन। चारवटा राइट किन्यौँ मार्केटमा, कतिमा त भन्दा मार्केटमा चाहिँ भ्यालु कति छ? 5 छ। चारवटा राइटलाई 20 रुपियाँ पर्यो। अनि सब्सक्रिप्सन प्राइसमा किन्ने हो नि त नयाँ सेयर किन्दाखेरि त, त्यो चाहिँ हाम्रो खर्च भयो होइन। अनि हामीले चाहिँ कतिमा बेच्न पाइरहेको छौँ भन्दा 54मा बेच्न पाइरहेको छौँ। हामीले जम्मा 30मा सब यतिमा किन्यौँ अनि राइटको प्राइस चाहिँ 20 रुपियाँ छ हो। यसरी चाहिँ हामीलाई फाइदा 4 रुपियाँ आउँछ। यो न्युमेरिकल चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौँ। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।